यहाँले केही दिन अगाडि कोहलपुर बृहत सहरी खानेपानी उपभोक्ता संस्थाको 10औं वार्षिक साधारण सभा सम्पन्न गर्नुभएको छ।
हो।
मसँग यो किताब छ, म त्यो दिन उपस्थित पनि थिएँ र केही प्रश्नहरू पनि जिज्ञासा राखेका थिएँ।
हो। हो।
यो जो बुक छ अथवा यो चाहिँ एउटा ब्रोसर छ, यहाँले प्रस्तुत गरेको ब्रोसरमा त समस्या केही पनि छैन, बजेट यसरी विनियोजन गरिएको छ, हामीले यस्तो यस्तो खालको सङ्घर्ष गरेका छौँ, हामी अब चाहिँ यसरी अगाडि बढ्छौँ भन्नुभएको छ, होइन? अहिले चाहिँ प्राकृतिक रूपमा त त्यो समस्याका कुराहरू त टेकनारायण भुसालले मात्रै समाधान गरेर हुने स्थिति होइन, किनभने त्यो प्राकृतिक कुराहरू भयो, एउटा नेचुरल्ली हुने कुरा भयो। अनि जो आन्तरिक कुराहरू, जो भौतिक संरचनाका कुराहरू होइन, अन्य कार्यालय व्यवस्थापनका कुराहरू, पाइप चाहिँ लाइन व्यवस्थापनका कुराहरू, यी व्यवस्थापनहरूमा त तपाईँको यो बजेटको रेसियो हेर्ने हो भने त तपाईँलाई त्यति समस्या खडा नहोला कि जस्तो पनि लाग्छ नि त मलाई त।
नै यस्तो छ। अब तपाईँले सबै अब बुदागत रूपमा समस्याहरू मात्रै सबै के हाम्रो उपभोक्ता बिचमा साधारण सभा राख्ने भने पनि त्यसको चाहिँ दृष्टि लामो हुनसक्छ होइन। हामीले अब के अरे हामीले काम गर्दै जाँदाखेरि ती समस्याहरू आउने समस्यालाई समाधान गर्दै जाँदाखेरि त्यो समस्या समाधान भएको पनि अवस्था पनि हुन्छ। अहिले तपाईँलाई हेऱ्यो भने अहिले हामीले के छ भने जस्तो भौतिक संरचनाको कुरा गर्नुहुन्छ भने हामीले कोहलपुर नगरपालिकाभित्रमा हाम्रो संस्थाले वार्ड नम्बर 1 को केही भाग, 2 को केही भाग, 5, 6, 10, 11, 12 को थोरै थोरै एरियामा मात्रै हामीले पानी दिन सफल भएको छौँ भनेर दिइरहेछौँ होइन। तर के भने हाम्रो उद्देश्य चाहिँ के भने ती वडाका सबै के अरे ठाउँलाई अथवा टोललाई समेट्नु पर्ने हुन्छ। आज हामी त्यो सबै टोललाई समेट्न जान गयो भने त हामीलाई त भौतिक रूपमा पनि र के अरे आर्थिक रूपमा पनि हामीलाई धेरै किसिमको चाहिँ के भन्छ के अरे आवश्यकता पर्छ, रकम आवश्यकता पर्छ। तर हामीले त्यसलाई के गरिरहेको छौँ भने हामीले एकमुष्ट रूपमा चाहिँ अब यति लाग्छ अथवा यति समस्या छ, यति चाहिन्छ भनेर त्यहाँ हामीले चाहिँ त्यहाँ नदेखाए पनि हामीले बिस्तारै बिस्तारै त्यसलाई के भन्छ क्षेत्र बढाउँदै जाने,
संस्थाको प्रशासनिक संरचना अन्तर्गत प्रक्रिया अनुसार यहाँले व्यवस्थापन गरिराख्नु भएको छ।
सुधार जाने हो। त्यसलाई अहिले हामी आइसक्यो। हामीले के गरिरहेको छौँ भने हामीले सबभन्दा ठुलो के भने हामीले व्यवस्थापन पक्षमा चाहिँ केही कुराहरू चाहिँ हामीले जति सकिन्छ कटौती गरेर त्यसलाई चाहिँ यताबाट म्यानेज गरेर जाने होइन। किनभने त खर्च बचाउने पनि त धेरै राम्रो के अरे त्यो बचतै हो नि। त्यसले गर्दाखेरि आयोजना चाहिँ अगाडि बढाउने। अरू कुरो के छ भने जति सकिन्छ नेपाल सरकारबाट चाहिँ अनुदानमा बढीभन्दा बढी चाहिँ अनुदानमा लिएर आएर संस्थालाई चाहिँ के भन्छ अरे आर्थिक रूपमा पनि बलियो गराउन सकियो भने भोलि के हुन्छ भने हामीले त्यसको ब्याज के तिर्नु परेन अथवा सामान तिर्नु परेन। त्यसले गर्दाखेरि पनि के भन्छ भोलि दीर्घकालीन रूपमा पनि यसलाई चाहिँ भोलि संस्था चाहिँ मजबुत भएर जान्छ भने त्यसरी पनि हामी चाहिँ गरिरहेछौँ होइन। सबै कुराहरू चाहिँ समस्याको समस्या नहुने होइन, सबै समस्या छ होइन। तर के छ कति कुरा भन्न के अरे उपभोक्तालाई चाहिँ अझ साधारणसँग राख्ने अब कति नराख्ने भन्ने मात्रै हो।